पख्नुहोस् है, पख्नुहोस्। कमेन्टमा के लेख्नु भएको छ भने केटीहरूको महिनावारी भएको 4-5 दिनमा पुरुषसित सम्भोग गर्ने अति चाहना हुन्छ अरे, सम्भोग गर्न पाएनन् भने रुन्छन् अरे, के यो साँचो हो अरे? अनि रुन्छन् अरे भन्ने कुरो आयो। रुन्छन् अरे भन्ने कुरो चाहिँ अलि धेरै भएन र? कसैले के सोध्नुभयो भने महिनावारी भएको 3-4 दिन 4-5 दिनपछि केटीहरूलाई सम्भोग गर्ने चाहना धेरै हुन्छ अरे, यदि त्यस्तो बेलामा पुरुष पाएनन् भने रुन्छन् अरे, के यो साँचो हो भन्नुभएको छ। ल, च्यानललाई पहिला सब्सक्राइब नगरेकोले पहिला सब्सक्राइब गर्नुहोस्, गर्नुभयो। र यो च्यानलबाट कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासुका भिडियोहरू हेर्न मन छ भने हेर्नुहोला। डिस्क्रिप्सनमा अरू च्यानल छन्, ती अरू च्यानल पनि हेरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्न चाहेँ। र अर्को के कुरा भन्न चाहेँ भने मेरो भिडियोहरू त्यो काटेर थोरै थोरै बनाएर कता कता सामाजिक सञ्जालतिर राखेको पाइन्छ, त्यस्तो नगर्नु होला। थोरै त्यो 15 सेकेन्डको कुरामा तपाईँले केही पनि बुझ्नुहुन्न, त्यो सुन्दा नि अलि भद्दा लाग्न सक्छ। मेन कुरो, मेन विषय के हो यहीँ युट्युब च्यानलमा हुन्छ, तपाईँहरू युट्युब च्यानलतिरै हेर्नुहोस्, अन्त गएर नहेर्नुहोस् भन्न चाहेँ। जस्तै आफ्नो मनभित्र भएकै कुराहरू कसैलाई दबाउन नपरोस् भनेर मैले भिडियो ल्याएकी हुन्छु, बुझ्न सजिलो होस् भनेर। मेरो विधा चाहिँ यौन साहित्य विधा हो। मलाई मान्छेको मनभित्र भएकै यौनका भावनालाई बुझेर लेखहरू लेख्ने गर्छु। ममता डट लैलै युट्युब च्यानलबाट काम जिज्ञासुका भिडियोहरू, कथाहरू, गजल मुक्तकहरू, स्त्री पुरुषका सम्बन्धका बारेमा भिडियोहरू आइरहेका हुन्छन्, तपाईँहरू त्यतातिर नि हेर्न सक्नुहुन्छ। अब भिडियोको विषयको कुरा गरौँ है त। महिलाहरूको के हुन्छ भने मेन्सुरेसन टाइम आउने बेलामा, पिरियड आउने बेलामा 2-3 दिन अगाडि, कसैलाई 2-3 दिन होला 3-4 दिन अगाडि मान्नुहोस् न, कसैको मेन्सुरेसन हुनुभन्दा 3-4 दिन अगाडि, कसैलाई मेन्सुरेसन भइरहेको बेलामा र कसैलाई चाहिँ मेन्सुरेसन भएको 3-4 दिनसम्म अथवा 3-4 दिन पछि के भन्नाको मतलब सबैमा फरक फरक हुन सक्छ है। कसैलाई मेन्सुरेसन भइरहेको बेलामा हुनसक्छ, चाहना बढी भएको हुनसक्छ, कसैलाई मेन्सुरेसन भएको 2-4 दिनपछि हुनसक्छ र कसैलाई चाहिँ मेन्सुरेसन हुनुभन्दा 2-4 दिन अगाडि हुनसक्छ र कसैलाई चाहिँ यी सबै पिरियडमा हुनसक्छ। मेन्सुरेसन हुनुभन्दा पहिला पनि चाहना हुन्छ, मेन्सुरेसन भएको बेलामा पनि चाहना हुन्छ र मेन्सुरेसन भएको 3-4 दिनसम्म पनि चाहना हुन्छ। हर्मोनहरू डिसब्यालेन्स भइरहेको हुन्छ, ब्लड बाहिर गइरहेको हुन्छ, शरीरमा एउटा परिवर्तन भइरहेको हुन्छ। यस्तो बेलामा चाहिँ महिलालाई चाहना बढी हुन्छ। महिलाहरूलाई सबैभन्दा बढी चाहना हुने भनेको चाहिँ मेन्सुरेसन भएको बेलामा अथवा मेन्सुरेसन हुने बेलामा अथवा मेन्सुरेसन भइसकेपछि चाहिँ धेरै मात्रामा चाहना हुन्छ। यो कुरा सही हो, यो कुरा रिसर्चले, डक्टरहरूले, सेक्सोलोजिस्टहरूले पत्ता लगाएको कुरो हो। यो तपाईँहरूले कतै यसो बुझ्नुभयो भने पनि यो कुरा तपाईँले थाहा पाउनुहुन्छ। कतै कतै सुन्नुभयो होला, यस्तो बेलामा त अझै धेरै मजा आउँछ अरे, अझै धेरै मन लाग्छ अरे भनेर सुन्नुभयो होला। मेन्सुरेसनका बेलामा सेक्स गर्नु राम्रो कि नराम्रो भन्ने बारेमा मैले भिडियो लिएर आएकी छु, त्यहाँ हेर्नु होला, अथवा ममता डट लैलै युट्युब च्यानलमा आयो होला, यो च्यानलमा पनि आउँछ, हेर्नु होला। होइन भने चाहिँ अब के भनौँ, पताउनुहुन्न भने चाहिँ। र अर्को कुरा थियो रुन्छन् अरे। यो कस्तो कुरा हो कि मन हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, अब सबैलाई लागु नहोला है, सबैले हामीलाई त हुँदैन भन्ने पनि आउँछन् नि फेरि। त्यो कसैले व्यक्त नगर्लान्, कसैको चाहना हुन्छ, पार्टनर छ भने आफ्नो पार्टनरसँग गर्लान्, यदि पार्टनर छैन भने उनीहरूले मास्टरबेसन गर्लान्, यदि त्यस्तो पनि गरेनन् भने उनीहरूले यत्तिकै कन्ट्रोल गरेर बस्लान्, त्यो ठिक छ, त्यो आफ्नो आफ्नो मर्जीको कुरा हो। तर त्यो पाएनन् भन्दैमा रुन्छन् अरे भन्ने कुरो त अलि बढी भयो कि, अलि पढ्दा पनि रुन्छन् अरे भन्ने सुनेपछि होइन यो बारेमा त बोल्छु म भनेर भिडियो ल्याएको हो, किनकि यो बेलामा यो पिरियडमा चाहिँ धेरै मन लाग्छ भनेर मैले पहिले भिडियो राखेकी थिएँ। रुन चाहिँ रुँदैनन्, मैले त्यस्तो केस चाहिँ थाहा पाएको छैन। अब त्यस्तो रुनी हुन्छन् होला र, त्यस्तो रुनी चाहिँ हुँदैनन्, पाएनन् भन्दैमा ल रुनी भनेर त्यस्तो चाहिँ हुँदैन। यो चाहिँ अलि बढी नै भयो। चाहना हुन्छ, इच्छा हुन्छ, त्यो हर्मोनको कारणले गर्दाखेरि शरीरमा परिवर्तन आएको हुन्छ, एउटा इच्छा जागेको हुन्छ, यो चाहिँ सही हो। तर रुने काम चाहिँ गलत हो, रुँदैनन् कोही पनि त्यस्तो पाएन भने रुनी त हुँदैनन् होला, छटपटी नै हुन्छन् होला, अलि धेरै डिजायर भएका, अलि धेरै इच्छा भएकाहरूलाई, चाहना भएकाहरूलाई, अलि उत्तेजित खालका मान्छेहरूलाई चाहना हुन्छ होला, चाहना पुरा गर्न नपाउँदा एउटा छटपटी महसुस त हुन्छ होला, तर रुने काम चाहिँ हुँदैन भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यस्तै यस्तै कुराको लागि च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन्छु। नमस्कार।